जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै लागु औषध विरुद्धको चेतनामूलक कार्यक्रम लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुमा प्रस्तुत छ अपराध समाचार। अवैध सुन तस्कर गर्ने कुनचाङ लामालाई महानगरीय अपराध महाशाखाको प्रहरी टोलीले 7 किलो सुनसहित पुस 13 गते पक्राउ गरेको छ। गोप्य सूचनाको आधारमा पक्राउ परेको उक्त सुनको बजार भाव झण्डै 3,16,26,000 रहेको छ। यसैगरी जागिर लगाइदिने प्रलोभन देखाई भारतको विभिन्न स्थानमा लगी बेहोस बनाई मानव अङ्ग मृगौला निकाली बेचबिखन गर्ने कार्यमा संलग्न 3 अभियुक्तहरूलाई समेत महाशाखाबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काभ्रेका बिनुबहादुर तिमिल्सेना, दोलखाका प्रकाश बस्नेत र कास्कीका भीमप्रसाद नेउपाने रहेका छन्। यी दुवै अभियोगमा पक्राउ परेका अभियुक्तहरूलाई महाशाखाले पुस 14 गते पत्रकार सम्मेलनको आयोजना गरी सार्वजनिक गर्यो। यसैगरी लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर काठमाडौँबाट खटिएको विशेष टोलीले विभिन्न परिमाणका लागु तथा मनोदीपक पदार्थ बुप्रोनर्फिन र डाइजेपामसहित ललितपुर लेलेका विमला थापा हुसेन, भारत पूर्वी चम्पारणका विक्की कुमार सिंह र सञ्जित कुमार सिंहलाई पक्राउ गरेको छ। निजहरूले ती लागु औषध आफ्नो शरीरमा लुकाई सीमा क्षेत्रमा लगी कारोबार गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। त्यसैगरी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट अपरेसन भोइस फक्स अन्तर्गत खटिएको टोलीले अवैध कल बाइपास गरी राज्यलाई राजस्वमा हानि पुर्याउने ललितपुर सानेपा घरभई कार्यविनायक 3 बस्ने राकेश गिरी, काठमाडौँ कोटेश्वर बस्ने गणेश कुमार मल्ल र रुकुमजाङका शिवचन्द्र रोक्कालाई कल बाइपासमा प्रयोग भएका उपकरणहरूसहित पक्राउ गरी पुस 18 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्यो। यसैगरी ब्युरोले मोरङ इटारा 3 का देवेन्द्र थापा, झापा गौरीगञ्जका नगेन्द्र कार्की र खोटाङ खल्लेका मिनबहादुर भट्टराईलाई नक्कली जग्गाधनी बनी 3 बिघा जग्गा बिक्री गरेको अभियोगमा पक्राउ गरी थप अनुसन्धान कारवाही गर्दै रहेको छ। चितवन भण्डारा 2 का लोकराज पाठकको जग्गा निज अभियुक्तहरूले आफू जग्गाधनी बनी मालपोतका कर्मचारीहरूसँग मिली ठगी गरेको अनुसन्धानबाट खुल्न आएको छ। त्यस्तै नवलपरासी दुम्कीबासका राजकुमार खरेल, ताप्लेजुङ फुलबारीका पुरन सुब्बा भन्ने पूर्णबहादुर लिम्बू, रूपन्देही गङ्गोलियाका हरिप्रसाद सारूलाई मानव बेचबिखन गरेको अभियोगमा ब्युरोले पक्राउ गरेको छ। निज अभियुक्तहरूले कुवेत पठाइदिन्छौँ भनी भारतको नयाँ दिल्ली, श्रीलङ्का, दुबई हुँदै ओमनमा लगी नेपाली युवतीहरू बिक्री गर्ने गरेको अनुसन्धानबाट खुल्न आएको छ। त्यसैगरी आफ्नो नभएको योग्यता र हैसियत देखाई विभिन्न युवतीहरूसँग सम्पर्क गरी ठगी गर्ने झापा घरबाई हाल काठमाडौँ सीतापाइला बस्ने अभिषेक केसी भन्ने नेत्रप्रसाद गिरी र पाँचथर घरबाई सीतापाइला बस्ने रबिन केसी भन्ने रबिन कुमार चिमरियालाई पक्राउ गरी थप अनुसन्धान कारवाही गर्दै रहेको छ। अबको पालो विभागीय समाचार। नेपाल सरकारको विभिन्न मितिको निर्णय अनुसार एक तह पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई पुस 13 गते प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहका बीच प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले दर्जानी चिन्हबाट सुशोभन गर्नुभयो। दर्जानी चिन्हबाट सुशोभित हुनेहरूमा प्रहरी नायब महानिरीक्षकहरू गणेश केसी, केदारमान सिंह भण्डारी र रमेश कुमार भट्टराई, प्राविधिक तर्फका प्रहरी वरिष्ठ उपरीक्षकहरू 8 जना, प्रहरी उपरीक्षकहरू 13 जना, प्राविधिक प्रहरी उपरीक्षकहरू 9 जना र 1 जना प्रहरी निरीक्षक रहेका छन्। सुशोभन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक अर्यालले पदोन्नति प्रणालीले संगठनको भविष्यमा दूरगामी प्रभाव पार्ने हुँदा पदोन्नतिका सन्दर्भमा अझै गम्भीर समीक्षा, समयानुकूल सुधार र पुनर्लेखन गरी आमूल परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
बढुवा भई आज दर्जानी चिन्ह प्राप्त गर्नुहुने सबै अधिकृतहरूलाई विशेष बधाई दिन चाहन्छु र आगामी दिनहरूमा यहाँबाट सङ्गठनका खातिर, राज्यका खातिर सुम्पेका जिम्मेवारी अझ प्रभावकारी रूपमा निर्वाह गर्नुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु।
समारोहमा पदोन्नति भएका प्रहरी अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्दै प्रहरी नायब महानिरीक्षक गणेश केसीले संगठनले दिएको जिम्मेवारी उच्च व्यावसायिक ढंगले पूरा गर्दै संगठनलाई थप उचाइ दिने कार्यमा लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल प्रहरी उच्च माध्यमिक आवासीय विद्यालय साँगाको आयोजनामा सञ्चालित 24औं अन्तर्माध्यमिक विद्यालय आइजिपी रनिङ ट्रफी फुटबल प्रतियोगिता 2073 पुस 7 गते सम्पन्न भएको छ। प्रतियोगितामा नेपाल प्रहरी उच्च माध्यमिक आवासीय विद्यालय साँगा ए टिम प्रथम र लिटिल एन्जल स्कुल ललितपुर द्वितीय भएका छन्। प्रतियोगिताका विजयी टिम तथा खेलाडीहरूलाई प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले ट्रफी, नगद पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुका साथै रेफ्री तथा अफिसियलहरूलाई समेत प्रमाणपत्र वितरण गर्नुभयो। प्रतियोगिताको समापन समारोहमा विजयी टिम तथा खेलाडीहरूलाई बधाई दिनुहुँदै प्रहरी महानिरीक्षक अर्यालले इमान्दारितापूर्वक गरेको प्रयासले सफलता दिने उल्लेख गर्नुभयो। पूर्वजको पहलमा स्थापना भएको प्रहरी विद्यालयलाई अझै सुधार र परिवर्तन आवश्यक रहेकोले स्तर उन्नतिको लागि प्रयास गरिने बताउनुभयो।
यो प्रतियोगितालाई यो बिन्दुसम्म ल्याइ पुर्याउने र सफल बनाउनु हुने सम्पूर्ण अफिसियलहरू, सम्पूर्ण रेफ्री, लाइन्सम्यान लगायत अन्य सबै खेलमा प्रत्यक्ष अप्रत्यक्ष सहभागिता जनाउनुहुने, सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि म यस अवसरमा विशेष धन्यवाद दिन चाहन्छु। तत्कालीन प्रहरी महानिरीक्षक डिबी लामाको यो स्कुल खोल्ने दूरदृष्टि नभएको भए आज यो स्कुल यहाँ यो रूपमा स्थापना र विकास हुने थिएन होला। त्यसै कारणले डिबी लामा स्वर्गीय पूर्व प्रहरी महानिरीक्षकज्यूप्रति यस अवसरमा विशेष श्रद्धा व्यक्त गर्दछु र यो स्कुललाई स्थापना कालदेखि अहिलेसम्म सञ्चालनमा ल्याउन सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति पनि म यस अवसरमा विशेष धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
सो अवसरमा नेपाल प्रहरी उच्च माध्यमिक आवासीय विद्यालय साँगाका प्रिन्सिपल नवीन श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। मङ्सिर 29 गतेदेखि सुरु भएको उक्त प्रतियोगितामा नेपाल प्रहरी उच्च माध्यमिक आवासीय विद्यालय साँगाको ए र be team, Baylor International School Banepa, Kathmandu University Dhulikhel, Little Angels Lalitpur, Saint Xavier's Jawalakhel, सैनिक आवासीय महाविद्यालय भक्तपुर, सिद्धार्थ वनस्थली बालाजु लगायत 16 विद्यालयको सहभागिता रहेको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको तत्वावधानमा महानगरीय सशस्त्र प्रहरी गण महाराजगञ्जमा सञ्चालित ट्राफिक नियन्त्रण तालिम 121औं समूहको पुस 7 गते समापन भयो। तालिमका उत्कृष्ट प्रशिक्षार्थीहरूलाई महाशाखा प्रमुख प्रहरी नायब महानिरीक्षक प्रकाश अर्यालले पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुहुँदै तालिमबाट आर्जित ज्ञान र सिपलाई सडकमा सवारी व्यवस्थापन गर्ने कार्यमा उपयोगमा ल्याउन निर्देशन दिनुभयो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति लागु औषध विरुद्धको चेतनामूलक एक रिपोर्ट।
आज विश्वमा अवैध लागु औषध कारोबार तथा सेवन जटिल समस्याका रूपमा देखा परेको छ। यस कारोबारमा सङ्गठित अन्तर्राष्ट्रिय गिरोहहरूले आधुनिक साधन तथा नयाँ नयाँ तरिकाको उपयोग गरी आफ्नो सञ्जाल विश्वव्यापी रूपमा विस्तार गरिरहेका छन्। यसको दुर्व्यसनले भविष्यका कर्णधार युवा पुस्ताको वर्तमानलाई दिन प्रतिदिन छेद विच्छेद बनाइरहेको छ। नेपालमा पनि बेरोजगार तथा गरिबीमा पिल्सिएका ग्रामीण सर्वसाधारण व्यक्तिहरूलाई आर्थिक प्रलोभन देखाई लागु औषधको ओसार पोसारमा भरियाको रूपमा प्रयोग गर्दै आइरहेका छन्। नेपालमा लागु औषध रोकथाम तथा नियन्त्रण गर्न नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत लागु औषध नियन्त्रण शाखा र नेपाल प्रहरीमा लागु औषध नियन्त्रण ब्युरो स्थापना गरी यस सम्बन्धी काम कारबाहीहरू गर्दै आइरहेको छ। लागु औषध नियन्त्रण ब्युरोले इस्वी सम्म 2011 देखि हालसम्म गाँजा 1,25,829 केजी, चरेस 15,397 केजी, हिरोइन 53 केजी, कोकिन 101 केजी बरामद गर्नुका साथै 16,428 जना अभियुक्तहरूलाई पक्राउ गरी आवश्यक अनुसन्धान कारबाही गरेको छ। विगतका दिनहरूमा लागु औषध उत्पादनले भयावह रूप लिएको गाउँ आज नेपाल प्रहरीको सक्रियताले गर्दा सभ्य र एक उदाहरणीय बन्न पुगेको छ। उक्त बस्ती हो मकवानपुर जिल्लाको नामटार गाविस। मकवानपुर जिल्लाको नामटारले धेरै वर्ष अगाडि पोखरेली नामको चामल उत्पादन गरी मकवानपुरको उत्तरी क्षेत्र र काठमाडौँमा समेत आपूर्ति गर्ने गर्दथ्यो।
55-56 सालबाट अलिकता यो गाँजाको खेती सुरु भएको हो, नत्र पहिला यो गाँजाको उत्पादन हुँदैन थियो। यो 50 सालभन्दा अगाडि चाहिँ यहाँ चाहिँ प्रायःजसो यो मकवानपुरको उत्तरी क्षेत्रलाई खाद्यान्न पुर्याउने ठाउँ हो। त्यो मात्रै नभएर यहाँबाट गुणस्तरीय पोखरेली चामल भन्ने हुन्थ्यो, त्यो चाहिँ पोखरेली धान काठमाडौँमा सम्म यहाँबाट धेरै लार्ज स्केलमा चाहिँ यहाँबाट आपूर्ति गराउने गर्थ्यो यो नामटारले।
विक्रम सम्वत 2055-56 सालदेखि नामटार, कालिकाटार लगायतका विभिन्न ग्रामीण इलाकामा अत्यधिक मात्रामा गाँजा खेती फैलियो। गाउँ नै गाँजा प्रभावित क्षेत्र भएपछि नेपाल प्रहरीको विशेष सक्रियतामा गाउँमा गई गाँजा फडानी गर्ने, जलाउने जस्ता कामहरू निरन्तर रूपमा गरिरह्यो।
नामटार क्षेत्रमा चाहिँ 55 सालदेखि चाहिँ यहाँका किसानहरूले अब अन्य क्षेत्रका किसानहरूले पनि गाँजा खेतीबाट सहज रूपमा आम्दानी गरेको देखेपछि यहाँका किसानहरू पनि गाँजा खेतीतर्फ आकर्षित भएको अवस्था र त्यतिखेर राज्यको ध्यान चाहिँ भनौँ न द्वन्द्व व्यवस्थापनमा बढी केन्द्रित भएको र अरू सिचुएसनमा सहज रूपमा गाउँ आउन नसक्ने भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ गाँजा खेती संस्थागत रूपमै मौलाए। सबै म लगभग 67 सालमा रिपोर्टिङमा आउँदाखेरि चाहिँ यहाँ यो नामटारका सबै फाँटहरूमा चाहिँ गाँजा खेती लगाएको हामीले दृश्य देखाएका थियौँ।
तस्करहरूको आर्थिक प्रलोभनमा परी गाँजा खेती गर्नु यहाँका किसानको लागि क्षणिक फाइदा मात्रै थियो भने विकट गाउँ बस्तीहरूमा छिरेर गाँजा खेती नष्ट गर्नु त्यति सहज काम थिएन। तर नेपाल प्रहरीले गाँजा खेती फडानी गर्दै स्थानीयवासीलाई लागु औषध विरुद्धको सचेतनामूलक कार्यक्रमहरू निरन्तर रूपमा गरिरहेको छ।
मकवानपुरको यो पहाडी भेग छ, यहाँ आउनै चुनौती थियो प्रहरीलाई। धेरै लामो समयसम्म चाहिँ हिँडेर, पैदल हिँडेर आउनुपर्ने सिचुएसन थियो।
प्रहरी र तपाईँको तस्कर बीच चाहिँ झडप भएको, गोली हानाहान भएको भन्ने जानकारी चाहिँ पाएको छु।
अशिक्षा, गरिबी, बेरोजगारी तथा कानुनको अज्ञानताले गर्दा लागु औषध कारोबारमा संलग्न भई बुढापाकाहरू समेत जेल बस्नु परेको छ।
जग्गा किन घर बनाएर भन्ने सुन्छु हो कि त्यहाँबाट कुनै जेल पऱ्यो अरे भन्ने कुरा सुन्छु।
कोही मान्छे बुढा वृद्ध भत्ता खानेहरू जेलमा छन् अहिले।
कतिपयको त अब घर परिवारै बेपत्ता भएको, कति जेलमा कुहियो, कति चाहिँ अझै बसिरहेछन्, कति अझ पनि परिरहेछन् होइन।
नेपाल प्रहरीले आफ्नो सक्रियता बढाउँदै गएपछि जनतामा चेतना जाग्यो। हो, लागु औषध ठुलो अपराध हो भन्ने कुराको विकास भएको पाइन्छ। घरमा जानुहुन्छ, तपाईँहरूको समाजमा यस्तो त गर्न दिनु हुँदैन है, कसैले गर्यो भने हामीलाई सम्पर्क गर्नु।
जनचेतना पनि राम्रो भयो। अर्को कुरो भनौँ न प्रहरी सक्रियता पनि हो सर। रातको 12 बजे त्यो घरमा त्यो ठाउँमा गएर सर्च गरेर मान्छे समाउने, अनि त्यहाँदेखि लिएर चाहिँ अब मान्छे समाएर कारबाही गर्ने, अब कारबाही दिलाउने गरिरहेछ, त्यो त एकदम राम्रो छ।
एकदम नियन्त्रण भइसक्यो। गाँजा भनेको त औषधि पनि एक बोट पनि क्वेसन विद्यार्थीलाई क्वेसन आए पनि फेल हुन्छन्, छैन। पहिला त यो सानो मुलान हो, नामटार भनेको चाहिँ गाँजा उत्पादन क्षेत्र, यो विकृतिहरू साह्रै फैलिएको ठाउँ थियो। अहिले त एकदम शान्ति शान्ति भइरहेछ।
यहाँका जनताहरू घरेलु उद्योग, खेतीपाती तथा पशुपालन जस्ता कार्यहरूबाट आफ्नो आम्दानीको स्रोत बनाएका छन्। विगत 2 वर्षदेखि प्रहरीको विशेष सक्रियतामा विगतदेखि भइरहेको गाँजा खेती तथा अफिम खेती न्यूनीकरण भइरहेको छ। यसैको सिलसिलामा आज प्रेम सेवा समाज, नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो तथा यहाँका स्थानीय बुद्धिजीवी, स्थानीय व्यक्तिहरू मिलेर सामाजिक जनचेतना कार्यक्रमको र्याली यस स्थानबाट सुरु हुँदैछ।
यहाँका जनताहरू नेपाल प्रहरीलाई हातमा हात साथमा साथ मिलाउँदै लागु औषध विरुद्धको अपराध निर्मूल पार्न हरेक कुरामा सहयोग गरिरहेका छन्। लागु औषध नियन्त्रण ब्युरो काठमाडौँ र प्रेम सेवा समाज मकवानपुरको संयुक्त आयोजनामा हुन लागेको जनचेतनामूलक र्यालीमा सहभागी हुन पोस्ट पम्पलेट बोकेर विद्यार्थी, कलाकार, झाँकी लगायत स्थानीय जनताहरू नामटार 9 भालटारमा जम्मा भएका छन्। लागु औषध नियन्त्रण ब्युरो प्रमुख प्रहरी नायब महानिरीक्षक जयबहादुर चन्दले उद्घाटन गरेपछि विभिन्न बाजागाजा, सांस्कृतिक झाँकी सहित र्याली सुरु भएको थियो। समृद्ध समाज निर्माणको लागि जनचेतना एक प्रमुख आधार हो। त्यसैको एक नमुना हो मकवानपुर जिल्लाको नामटार गाविसमा यहाँका स्थानीयवासी, विद्यार्थी अनि लागु औषध नियन्त्रण ब्युरो काठमाडौँको संयुक्त आयोजनामा यो जनचेतनामूलक र्याली। लागु औषध उत्पादन, ओसार पसार तथा सेवन विरुद्ध पोस्ट पम्पलेट बोकी र्यालीमा सहभागी हुन साना साना बालबालिका ठाउँ ठाउँमा पर्खिरहेका थिए। कालिका माविका विद्यार्थी तथा शिक्षकहरू लगायत यहाँका स्थानीयहरू भालटारबाट आउने र्यालीमा सहभागी हुन लाइनबद्ध रूपमा उभिरहेका थिए। कृषिमा निर्भर हौं, लागु औषध अन्त्य गरौं भन्ने आवाजहरू गुन्जिरहेका थिए। एक डाँडाबाट अर्को डाँडासम्म लामबद्ध रहेको उक्त र्याली कालिका उच्च माध्यमिक विद्यालयको खेल मैदानमा प्रवेश गर्दै हर्ष उल्लासका साथ समापन समारोहमा परिणत भएको थियो।
यस मसिना बालबालिकाहरूलाई प्रयोग गरेर माल सामान बोकाएर पठाउँछ र प्रहरी प्रशासनले ऐन बमोजिम समाउँछ र बालकहरूले के भन्छन् भने यो त मलाई थाहा थिएन, 500 रुपियाँ दियो अथवा 1000 रुपियाँ दियो, त्यस कारणले मलाई यो लोभ र लालचमा फसेर मैले यो सामान बोकेर आएँ, यो सामान म निर्दोष हुँ भन्छ, तर उसको पासबाट सामान भेटेको कारणले प्रहरी प्रशासनले उसलाई जेल पठाउन बाध्य हुन्छ।
उक्त समारोहमा लागु औषध ओसार पसारका कारण जेल पर्नुपर्छ, त्यसैले हामी लागु औषध होइन कृषि पेसा अपनाउनुपर्छ भन्ने बाल नाटकको निष्कर्ष थियो।
साथी यतिका वर्ष भइसक्यो, हजुरले मलाई के माल सामान सप्लाई गर्नुहुन्छ त भन्नुभएको छैन नि।
के भनौँ के तँलाई, एकजना कस्तो के गर्ने होला त? ड्याडको ब्याग के छ यसमा? आमामा कति धेरै ड्रग्सहरू।
लागु औषधको झोला सहित तपाईँको छोरालाई हामीले प्रमाण सहित तपाईँको छोरा र दुईजना तपाईँको छोराको साथी समातेका छौँ। अब मैले जीवन कसरी बिताउने होला?
समाजमा कृषि प्रणाली अपनायौँ भने कृषिबाट नै लाखौँ लाखौँ पैसा आम्दानी गर्न सक्छौँ। कृषिमा अन्न उत्पादन, फलफुल उत्पादन, उन्नत जातका बिउ बिजनहरू लगाएर नगदे बाली, अदुवा जस्ता खेतीहरू लगायौँ भने न त्यसमा कुनै कसै पुलिसले लाला भन्ने डर हुन्छ, न नै केही डर हुन्छ, चोरी डकैती केहीको डर हुँदैन।
नेपाल प्रहरीले लागु औषध विरुद्धको अभियानमा अनेकौं जनचेतनामूलक नाराहरू घन्काउँदै आइरहेको छ।
लागु औषध विरुद्धका नाराहरू धम्कायौँ। अब मेरो विनम्र आग्रह के छ भने हामीले लगाएका ती आवाज, हामीले गरेका ती प्रतिबद्धता अब आवाजमा मात्र सीमित नरहोस्।
विगत 6 महिनादेखि अस्थायी प्रहरी चौकी स्थापना भएदेखि अझ सशक्त रूपमा नेपाल प्रहरीबाट गाँजा नियन्त्रण गर्ने काम भएको छ।
चौकीको स्थापना भयो।
उहाँहरूले चाहिँ एकदमै गाउँ गस्ती गस्ती घुमेर चाहिँ जुन जनचेतनाहरू दिनुभयो, जसलाई चाहिँ यसरी घुमेर चाहिँ उहाँहरूको ठुलो योगदान छ।
संस्कृति अनुसारको प्रदर्शन गरेर जानुभएको छ। उहाँहरूलाई एकचोटि जोरदार तालीले फेरि बधाई। अब
लागु औषध नियन्त्रण ब्युरो प्रमुख प्रहरी नायब महानिरीक्षक जयबहादुर चन्दले कार्यक्रमको अन्ततिर आफ्नो मन्तव्य राख्नुभएको थियो।
गाँजा खेती तपाईँले छोडिसक्नु भएको छ भने चुपचाप नराख्नु, छरछिमेकमा छ भने त्यसको विरुद्ध पनि बोल्नु, किनभने बस्तीमा भाइरस अझै छ। भाइरस तपाईँमा सङ्क्रमित हुन सक्छ। बस्तीको रोग रहिगएर म रोगमुक्त भइसकेँ भनेर मक्ख पर्छौँ भने हामी मूर्ख। गरिबहरूको बस्तीमा कुनै मर्चेन्ट खुसी हुन सक्दैन। जब बस्तीमा गरिबै गरिब छन् भने तपाईँ मिलेनियर बिलियनियर हुनुहोस्, तपाईँ सुखी बन्न सक्नुहुन्छ। यसरी अपराधको बस्तीमा, अपराधीको बस्तीमा कुनै पण्डित सुखी हुन सक्दैन। यसकारण अब समाज मिल्नै पर्छ, समाजले हातमाले गर्नै पर्छ, अपराध विरुद्ध हामी उठ्नै पर्छ। र यही नै सबभन्दा सठिक सल्युसन हो। हरेक दिन घर दैलोमा पुलिस आएर घर घरमा पुलिस राखेर अपराध नियन्त्रण हुन सक्दैन। मेरो यो अटल विश्वास हो, मैले प्रयोग गरेको छु। जनता र पुलिस एकै ठाउँमा उठ्यो भने मलाई लाग्छ अपराधीको साम्राज्यमा भूकम्प जान्छ।
आज यस नामटार, कालिकाटार लगायतका ग्रामीण इलाकामा तरकारी खेती सम्बन्धी केही संस्थाहरूले तालिम पनि दिने गरेका छन्।
बेमौसममा टनलमा कसरी तरकारी खेती गर्ने भन्ने सम्बन्धमा एउटा तालिम राखेका थियौँ कृषि कार्यालयबाट, साथै अरू जेटीहरूलाई बोलाएर हामीले यहाँ मानिसहरूलाई तालिम दिएका थियौँ। त्यहाँबाट उहाँहरूलाई यो गाँजा खेती छोडेर हामीले कृषि कार्यक्रममा लाग्नुपर्छ भन्ने कुराहरू हामीले हौसला दिने मौका पाएका थियौँ। तर अब आज आएर चाहिँ यहाँ आउँदाखेरि यहाँ देख्छौँ कतै पनि गाँजा खेती त्यति देखिँदैन। अनि यहाँका मानिसहरू जागरुक भएका छन्, यहाँबाट गाँजा खेती हटेको छ।
यहाँका विद्यार्थीहरूलाई पनि थाहा छ कि हिजोको गाँजाको भयावह स्थिति र आज गाँजा न्यूनीकरण भएको अवस्था।
अहिले छँदो पनि छैन, देखा चाहिँ छैन। पहिला टन्नै लाउँथ्यो, 2-3 वर्ष भयो अलिक कम भयो।
विद्यार्थीहरूको अनुभवमा हिजोको गाँजा खेतीको भयावह अवस्था र आजको सामान्य अवस्था।
आजको यस लागु औषध निर्मूलन कार्यक्रममा चाहिँ हामीले विभिन्न कुराहरू सिक्न पाएका छौँ।
को लागि सूचनाहरू दिनको लागि चाहिँ यो कार्यक्रमहरू सञ्चालन गरेको छ। अनि अब यसै गरी अरू कार्यक्रम सञ्चालन गर्नु पाए अलि राम्रो हुन्छ, सूचना दिन सकिन्छ।
यहाँका स्थानीय क्लब तथा सङ्घ संस्थाहरू गाँजा मुक्त क्षेत्रको अभियानमा जुड्दै नेपाल प्रहरीलाई साथ दिँदै आइरहेका छन्।
यो गाविसबाट गाँजा मुक्त क्षेत्र बनाउँदै गएर हाम्रो यो सबै गाविस चाहिँ मुक्त हुन सक्यौँ भने अझ राम्रो हुन्छ। हाम्रो नेपाल प्रहरीको प्रशासनहरूलाई र प्रशासनहरूको चाहिँ विशेष गरी उहाँलाई धेरै दुःख छ, उहाँबाट आउनु पर्यो, काट्नु पर्यो, फेरि अब त्यति मात्र भएन, अब हामी विशेष गरी अवेरनेस पनि दिनुपर्छ भन्ने उद्देश्यले हामीले उहाँहरूसँग सहकार्य गर्न सक्यौँ र हामीलाई अलिकति आर्थिक सहायता चाहिँ हाम्रो जिआरएन नेपाल ललितपुरले पनि गर्यो। हामी यो काम गर्न हामीले सफल।
अवैध लागु औषध एक सामाजिक अपराध हो। यसले हाम्रो समाजलाई तहस नहस बनाउँछ भने भावी पिँढीलाई अन्धकारतिर धकेलिरहेको हुन्छ। दर्शकवृन्द, लागु औषधले गर्दा आफ्नो समाज तथा सन्तानलाई अन्धकारतिर धकेलिरहेको छ भन्ने आज नामटारवासीले बुझेका छन्। अवैध लागु औषध अपराध विरुद्धको अभियानमा हामी सबै सक्रिय हुनु जरुरी छ। दर्शकवृन्द, तपाईँ पनि आफ्नो टोल छिमेकमा यस्ता कुनै आपराधिक गतिविधि भएको थाहा पाउनुहुन्छ भने नजिकको प्रहरी कार्यालय तथा नेपाल प्रहरीको हटलाइन नम्बर 100 100मा खबर गरी अपराधमुक्त समाज निर्माणमा सहयोग गर्नुहोस्। जय नेपाल।
हरि मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।